दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गृहमन्त्री रवि लामिछानेलाई फाइलहरू खोल्न चारैतिरबाट दबाब सिर्जना भइरहेको छ। जनस्तरबाट दबाब भएकै थियो, सामाजिक सञ्जालमा देखिएको छ, चारैतिरबाट लौ फाइल खोल, फाइल खोल। संसदभित्र अरू त अरू राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा सांसद ज्ञानेन्द्र शाहीले मुटु छ कि छैन गृहमन्त्री, सत्ता बाहिर हुँदा जे बोल्थ्यौ सत्तामा पुगेपछि गरेर देखाऊ भनेर थर्काएको पनि सुनियो। आजै मात्र पनि ज्ञानेन्द्र शाहीले थर्काए। संसदमा नीति र कार्यक्रम पारित भयो, नेपाली काङ्ग्रेसको अवरोध जारी रह्यो, सडकमा पनि विरोध प्रदर्शन गरिरहेको छ नेपाली काङ्ग्रेसले, संसद पनि अवरोध गरिरहेको छ। सरकारलाई सजिलो ढङ्गले अथवा सहज ढङ्गले काम गर्न दिने नेपाली काङ्ग्रेसको मनसुबा देखिँदैन। त्यसकारण पनि रवि लामिछानेको प्रतिबद्धता कार्यान्वयन जरुरी छ। जतासुकै गए पनि अहिले सर्वत्र एउटा विषयको मात्रै चर्चा छ, त्यो हो देशलाई भ्रष्टाचारले बर्बाद गर्यो। भ्रष्टाचार कोबाट भयो? सबैले जानेको कुरा हो, सबैले बुझेको कुरा हो। भ्रष्टाचारको जरो भनेकै नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसको पछि पछि लागेका नेकपा एमाले पनि हुन् र नेकपा माओवादी केन्द्र पनि हुन्, अरू त्यसपछिका साना साना पार्टीहरू कतिपय छन् भ्रष्टाचारको जरोमा रसपान गरिरहेका। यी सबै भ्रष्टाचारमा डुङडुङती गनाइरहेका छन्। सरकारी कार्यालयहरूमा जाउँ, समस्या के हो देशको? भ्रष्टाचार हो। जनताको बीचमा जाउँ, के हो समस्या? भ्रष्टाचार हो। सुरक्षा अङ्गहरूसँग जाउँ, कुनै पनि सुरक्षा निकाय, सशस्त्र प्रहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरी अथवा नेपाली सेना, जता जाउँ सबै ठाउँमा देशको समस्या के हो? भ्रष्टाचार हो। भ्रष्टाचार कसले गर्यो? नेताहरूमाथि नै आक्रोश व्यक्त हुन्छ, नेताहरूमाथि नै दोष थोपरिन्छ। नेताहरूमध्येमा पनि कुन पार्टीको नेता, जुन पार्टीको नेताले सबैभन्दा लामो समयसम्म शासन गर्यो त्यही पार्टीको नेता, सबैभन्दा लामो समयसम्म शासन गर्ने नेपाली काङ्ग्रेस, त्यसपछि नेकपा एमाले, त्यसपछि नजिक नजिक पुगिरहेको छ नेकपा माओवादी केन्द्र। यी पार्टीहरूप्रति जनतामा आक्रोश पैदा हुनु स्वाभाविक हो। तर नयाँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी जसले केही गर्छु भन्ने प्रतिबद्धता पनि व्यक्त गरिरहेको छ, गर्छु भन्ने हुटहुटी पनि छ, त त्यसलाई गर्न नदिनको निम्ति, त्यसलाई अवरोध गर्नको निम्ति नेपाली काङ्ग्रेस ठिङ्ग उभिएको छ, उसको राजीनामा माग गरिरहेको छ। रवि लामिछानेको राजीनामापछि सहकारी क्षेत्रको सबै समस्या चमत्कारिक ढङ्गले समाधान हुने हो? अवश्य हुँदैन। एकजना रवि लामिछानेलाई कारबाहीको दायरामा जबरजस्ती तान्न खोज्ने जो पूर्वाग्रह छ, यो पूर्वाग्रहले नेपाली काङ्ग्रेसलाई कहाँ पुर्याइरहेको छ? हिजो केपी ओलीले भन्नुभएको मैले चर्चा गरेको थिएँ, एउटा रवि लामिछानेको निम्ति नेपाली काङ्ग्रेसले संसद पनि अवरोध गरिरहेको छ, सडक पनि तताउन खोजिरहेको छ। यसले के गरेको होला? भँगेरा मार्न तोप पड्काइरहेको जस्तो गरिरहेको छ भनेर केपी ओलीले बोल्नुभएको मैले हिजो पनि चर्चा गरेँ। ठिक त्यस्तै चरित्र नेपाली काङ्ग्रेसले देखाइरहेको छ। हामी यसो कल्पना गरौँ त हिजोको नेपाली काङ्ग्रेस, आहा, बीपी कोइरालाको नेपाली काङ्ग्रेस, गणेशमान सिंहको नेपाली काङ्ग्रेस, कृष्णप्रसाद भट्टराईको नेपाली काङ्ग्रेस, गिरिजा प्रसाद कोइरालाको नेपाली काङ्ग्रेस, त्यो काङ्ग्रेस आज रवि लामिछानेको राजीनामाको लागि संसद अवरोध गरिरहेको छ, सडक तताइरहेको छ। स्वर्णिम वाग्लेले आज पनि संसदमा सम्बोधन गर्दै गर्दा बोलेको सुनियो, नेपाली काङ्ग्रेसको यो विरोध, नेपाली काङ्ग्रेसको यो अवरोध औचित्यहीन, प्रभावहीन, कुनै पनि कोणबाट ठिक मान्न नसकिने, आदरणीय नेता विश्वेश्वर प्रसाद कोइरालाको आदर्शलाई बदनाम गराउने खालको यो कार्यक्रम हो नेपाली काङ्ग्रेसको यो अवरोधको कार्यक्रम भनेर स्वर्णिम वाग्ले, जो स्वर्णिम वाग्ले त्यही नेपाली काङ्ग्रेसबाट उत्पादित राजनीतिक व्यक्तित्व हो, त्यो व्यक्तित्वले आज यसरी बोलिरहेको छ, बीपी कोइरालाको सम्झना गरिरहेको छ र भनिरहेको छ नेपाली काङ्ग्रेसको आन्दोलन औचित्यहीन छ। नेकपा एमाले भनिरहेको छ नेपाली काङ्ग्रेसको आन्दोलन भँगेरा मार्न तोप पड्काएको जस्तो छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त आज बिहान शेरबहादुर देउवाको निवासमै पुग्नुभयो।
लौ शेरबहादुरजी, संसद चलाउनु पर्यो, नीति र कार्यक्रम पास गर्नु पर्यो, बजेट पास गर्ने बेला आइपुग्यो, बजेट पनि पास गर्नु पर्ला, व्यवस्थित तरिकाले अगाडि बढौँ, जहिले पनि अवरोध गर्ने काम भएन भनेर जानुभयो, सहयोग गर्न माग गर्नुभयो। तर नेपाली काङ्ग्रेसको तर्फबाट अवरोधले निरन्तरता पाइरह्यो। यसले सङ्केत के गरिरहेको छ? दबावमा छन् गृहमन्त्री। नेपाली काङ्ग्रेसको यो अवरोधको भन्दा, नेपाली काङ्ग्रेसको यो विरोधको भन्दा अथवा कुनै पनि क्षेत्रबाट रवि लामिछानेका विरुद्धमा उठिरहेको आवाजको भन्दा पनि दबाव गृहमन्त्री रवि लामिछानेलाई अहिले त जनताबाट आइरहेको दबाव छ, सामाजिक सञ्जालबाट आइरहेको दबाव छ। यी दबावका अतिरिक्त अहिले जानकारीमा आइरहेको छ सुरक्षा निकायहरूबाट पनि गृहमन्त्री रवि लामिछानेमाथि दबाव सिर्जना भइरहेको छ। गृहमन्त्री रवि लामिछानेले मात्र चारवटा फाइल राख्नुभएको मध्येमा एउटा फाइल खोलिसकियो अरे, अब तीनवटा फाइल बाँकी छन्, ती फाइलहरू अब खोलौँ, अगाडि बढौँ। सुरक्षा निकायको दबाव गृहमन्त्री रवि लामिछानेमाथि चर्को रूपमा परिरहेको छ। कुन बेला फाइल खुल्ने हो, त्यो फाइल नखुलोस् भन्नकै निम्ति नेपाली काङ्ग्रेसको यो दबाव, यो अवरोध, यो आन्दोलन, यो छटपटी जो देखा परिरहेको छ, ती फाइलहरू खोल्न गृहमन्त्री रवि लामिछानेले हिम्मत नगरोस्, ताकि हामी सुरक्षित हौँ, हामी जेलको हावा खान नपरोस्, हाम्रो सम्पत्ति छानबिन नहोस्। यो मनसुवा नेपाली काङ्ग्रेसका नेताहरूको हुनु स्वाभाविक हो, किनभने उनीहरूले के गरेका छन् भन्ने कुरा जगजाहेर छ, छर्लङ्ग छ। मैले धेरै पटक चर्चा गरिसकेको छु कुन नेता छन् नेपाली काङ्ग्रेसका नेताहरू मध्येमा अपवादको रूपमा केही नेताहरू चोखा होलान्, नत्र अधिकांश नेताहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्, अकुत सम्पत्ति कमाएका छन्। अहिले त सतर्कता केन्द्र पनि सक्रिय भइरहेको छ, राजस्व अनुसन्धान विभाग पनि सक्रिय भइरहेको छ, विभिन्न निकायहरूबाट आन्तरिक राजस्व विभाग सक्रिय भइरहेको छ। सबै क्षेत्रबाट सूक्ष्म ढङ्गले भ्रष्टाचारमा अलिकति चर्चित भएका नेताहरूको सम्पत्ति छानबिन गर्ने क्रममा पनि गृह मन्त्रालयले आफ्नो निकायलाई सक्रिय रूपमा परिचालन गरिरहेको कुरा जानकारीमा आएको छ। यदि गृह मन्त्रालयले ती फाइलहरू खोल्यो भने अनि त्यसपछि यही किसिमको हङ्गामा हुनेछ, जुन हङ्गामा अहिले कान्तिपुर मिडिया हाउसका मालिक कैलाश सिरोहियाको गिरफ्तारीपछि भइरहेको छ। के नेपाली काङ्ग्रेसले सदाशयतापूर्वक सहकारी क्षेत्रमा, अन्य वित्तीय क्षेत्रमा भइरहेको अराजकताको अन्त्य गर्नको निम्ति समग्रमा गृह मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट शक्तिशाली आयोग गठन गरौँ भनेर त्यो आयोगको माग गरेर आफ्नो नैतिकताको प्रदर्शन गर्न सक्ला? सडकबाट नैतिकता प्रदर्शन गर्न सक्ने नेपाली काङ्ग्रेसको हैसियत नहोला, तर संसदभित्रबाट यो आवाज मात्र नेपाली काङ्ग्रेसले बुलन्द गरिदियो भने नेपाली काङ्ग्रेसको प्रतिष्ठा धेरै अगाडि बढ्नेछ र जनताले नेपाली काङ्ग्रेस पनि सुध्रिएको हो कि भन्ने रूपमा पनि हेर्न थाल्नेछन्। जानकारीमा आइरहेको छ नेताहरूका सम्पत्ति छानबिन गरिँदैछ, सूक्ष्म ढङ्गले अध्ययन गरिँदैछ। एकैपटक धेरै कुराहरू सार्वजनिक हुनेछन्, एकैपटक ठुला ठुला घटनाहरू सतहमा देखा पर्नेछन्। त्यो बेला साँच्चै गृहमन्त्री रवि लामिछाने केही गर्न आएका रहेछन्, मुटु दरिलै रहेछ यिनको, यिनले खुट्टा दरिलै बनाएका रहेछन्, यिनले अब त केही गरेर देखाउँछन्। त्यो आशा नेपाली जनताले गरेका पनि छन् र गृहमन्त्री रवि लामिछानेले नेपाली जनताको आशालाई तुसारापात गर्नु हुँदैन, नेपाली जनताको आशालाई साकार तुल्याउनतर्फ सक्रियता देखाउनै पर्छ। जुन जोगी आए पनि कानै चिरेका भन्ने जो किंवदन्ती छ, त्यो किंवदन्ती सार्थक नहोस्। नेपाली जनतामा आशा र विश्वास दिलाउन सकिएन भने ठुलो पहिरो जानेवाला छ, ठुलो दुर्घटना हुनेवाला छ। अन्य क्षेत्रबाट हुन सक्ने सम्भावित दुर्घटनालाई रोक्नको निम्ति पनि राजनीतिक दलका नेताहरूले जाँगरिलो भएर, अत्यन्त गम्भीर भएर अहिलेको जो अन्यल र अराजकतापूर्ण अवस्था छ यसलाई सल्टाउन, यसलाई सम्हाल्न तदारुकता देखाउन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।